हेलो गाइस, योभन्दा अगाडि भाइ चाहिँ रोइराखेको थियो होइन, किन रुन्छस् भाइ भनेको प्रचण्ड सरकार चाहिँ पौडी खेल्न जानु भएको छ, गर्मी बढेछ के हो भन्ने थियो।
समर्थन ग्रुप है, यो चाहिँ
अनि त्यस विषयमा यसो अध्ययन गरेछ, सुनौ है त यता के भन्दैछ
यो एउटा ग्रुपमा हालेर छ। नेकपा माओवादी केन्द्र समर्थन ग्रुपमा नवीन के सुनुवारले भर्खरै एउटा पोस्ट छोडेको छ। भर्खरै 9:45 बजेदेखि बस्न लागेको माओवादी पदाधिकारीको बैठकमा प्रचण्डलाई मेरो सुझाव माध्यमिक निर्वाचन घोषणा गरेर जानुपर्छ। माध्यमिक निर्वाचनको मुख्य एजेन्डा 1. भुटानी शरणार्थी प्रकरणका नायकलाई पक्राउ गर्दा सरकार ढालेर आर्जु राणा बेच्न झा र रामबहादुर थापा मगरको छोरा बचाउन काङ्ग्रेस एमाले लागि परेको। 2. गिरिबन्धु ती भ्रष्टाचारीको फाइल खोलेर भ्रष्टाचारी पक्राउ गर्न खोज्दा एमाले काङ्ग्रेस तर्से सरकार ढाल्न खोजेको। 3. सरकारी काण्डमा एमाले काङ्ग्रेस राप्रपाका नेता कार्यकर्ता संलग्नता भएको फाइल खोल्न खोज्दा सरकार ढालेको। 4. सरकारले भ्रष्टाचार गर्ने कर्मचारीलाई पक्राउ गरेर कारवाही गरेको र त्यसमा एमाले काङ्ग्रेस राप्रपाका निकट समर्थन कर्मचारी परेको सरकार ढालेको हो। 5. सबै प्रकारका भ्रष्टाचारको फाइल खोल्दा गगन थापाले गरेको भ्रष्टाचारको फाइल फेला परेकोले सरकार ढालेको। यी माथिका एजेन्डा लिएर प्रचण्डले माध्यमिक निर्वाचन घोषणा गरेर माओवादीले माध्यमिक निर्वाचन बहुमत पाउनेछ भन्ने एकजनाले यो चाहिँ एउटा प्रचण्डलाई हाम्रो अहिलेसम्मको प्रधानमन्त्रीज्यू प्रचण्डले एउटा सन्देश चाहिँ छोड्नु भएको रहेछ। अब हेरौँ एमाले काङ्ग्रेसले के गर्नुभएको छ।
यस विषयमा। अनि कस्तो लाग्यो त? रुङ रुङ जस्तो लाग्यो कि हाँसो हाँसो जस्तो लाग्यो?
यो त मलाई त्यस्तो हामी स्वतन्त्र मान्छे हो, हामी अब जो आए पनि नेपाल बनाउने हो, नेपालमा विकास गर्नको लागि आउने हो। यस्तै नेपालको आज छुट्यो भने भोलि मन्त्री पदको कुर्सी चेन्ज हुन्छ होइन, सरकारै चेन्ज हुन्छ, त्यही त हो,
अहिलेसम्म मैले जहाँसम्म लाग्छ जति पनि मान्छे नेपाल बनाउनको लागि आयो जस्तो लाग्दैन, यस नेपाल खोत्रो र फर्सक बनाउन चाहिँ आएको जस्तो लाग्छ। अनि अब आउने नयाँ पुस्ताहरूलाई चाहिँ अनि के भन्न चाहन्छ त ब्रदर?
कामै छैन। मेला प्रधानमन्त्रीलाई शुभकामना। गगन थापा
साह्रै हो, साह्रै खुसी भएको छ। जहाँसम्म लाग्छ यसो कुरो बुझ्दाखेरि यो प्रचण्डको चाहिँ विरोधी जस्तो लाग्यो मलाई।
प्रचण्डको म समर्थक हो।
समर्थक अनि हाँस्ने हो त अनि यसरी
ए हामी हाँसिहाल्छौँ।
भनेपछि अघि नै त्यो रोएको नाटक रहेछ होइन?
को रोयो? नमस्कार हजुर, मलाई कुन मन्त्री बनाइदिनुहुन्छ गगन थापाको भनाइ।
अनि यति हो जानकारी।
केपी ओलीले जुङ्गा काट्न लागिसके गाइज। प्रचण्ड पुरा स्विमिङ पुलमा गएर पुरा माछा जस्तो स्विमिङ गर्न लागिसके गाइज।
सेवा देउवान घाँस काट्न जानुभयो होला,
शेरबहादुर देवाको अहिलेसम्म भेटेको छैन।
खोज्ने नि त।
बालेन शाहले हालेको भने शेरबहादुर देवा फलफलेको पनि देखिरहेको।
भनेपछि उहाँ अब पोखरी पुलुम खान हिँड्नु भएको छ सेवा देउवा चाहिँ। ल सबैको जय होस्।